बिस्तारै आउनै। ए यसरी हिँड्नु के ल्याइदिएको छ ममाले? खालि मिठाई म त कहिले पनि दिन्न कि, अब आप्पाहरूले दिनुभयो बानी भयो हुँदैन भनिरहेको छु। Hello everyone, good morning, welcome and welcome back to my YouTube channel. अब झन्डै लड्यो हेर्नु न, यस्तो छ सिस्नो। भिडियो यति रिक्सले बनाइरहेको छु कि अहिले लड्यो भने सिस्नोमा झ्याम्मै गइन्छ। सो साथीहरू, आज चाहिँ म र नाना चाहिँ जङ्गल आएको छौँ हो। 3 वर्ष भइसक्यो यो जङ्गल नआएको म चाहिँ हो। नाना पनि 2 वर्ष हुनु भइसक्यो नआउनु भएको, किनभने यहाँ हेर्नु सिस्नो, हिजो आज चाहिँ हामीले उतैतिर दाउरा किन्छौँ नि त, त्यही भनेर हामी जङ्गल आउने कामै पर्दैन हो। अन्त आज चाहिँ हामी यसो घुम्दै जाउँ न त जङ्गल भनेर नाना र म चाहिँ आएको। नाना घाँसमा, म चाहिँ दाउरामा आएको हो। अन्त त अब पोल्यो, यसले पोल्यो मलाई, यहीँ पोल्यो, कस्तो झ्याम्मै पोल्यो। अन्त आज चाहिँ हामी नाना र म जङ्गल हेर्दै आउँ न त घुम्दै भनेर आएको नि त। आफ्टर 3 इयर्स आएको जङ्गल हेर्नु नि। आम्मामामा बाटो त हेर्नु त साथीहरू, मान्छे हिँड्नु छोडेर त बाटो त यस्तो हालत भइसकेछ। सिस्नु के बेसी, यसले चाहिँ एकताल झ्याम्मै भेट्यो भने है बाउको बिहा देखाइदिन्छ। यहाँ हेर्नु त कस्तो डरलाग्दो सिस्नु छ है काँडा। कहाँ गएको तँ चाहिँ कान्छी? आइज आइज ल आइज। पुरै मान्छे हिँड्नु छोडेर चाहिँ झोडी झोडी भएछ मान्छे हिँड्नु छोडेर चाहिँ। आम्मामामा सिस्नु त यहाँ अब टिप्नु आउनुपर्ने रहेछ त। ए यहाँ लानु भएछ सिस्नु, कपनाहरू सबै टिप्नु भएको रहेछ। टिप्नु पर्छ होला हौ, भोलि आउँदाखेरि उयो पनि ल्याउनुपर्छ सिस्नु टिप्ने, आमाको फेभरेट हो नि त। साथीहरू, हिजो आज चाहिँ दाउरा काट्नु छोडिसक्यो क्या मान्छेहरूले। अन्त यो बाटो त्यही भएर आउनै छोड्यो नि त। अब दाउरा काट्नु परे पो यहाँ आउनुपर्छ होइन जङ्गलतिर। अन्त अहिले त जङ्गल त यस्तो झोडी भएछ कि मान्छे हिँड्नु छोडेर चाहिँ यस्तो झोडी भएको क्या जङ्गलहरू। पहिला त यो सबै अम्लिसो थियो नि, ला अम्लिसो घारी त्यस्तो भएछ। सदा हामी यहीँ खेतालाहरू आउँथ्यौँ यतै उकालोतिर, अहिले त अम्लिसो एउटै छैन रहेछ। यी तल यता तलको पनि मासिएछ नि। सबै त बाहिर जाने भइसकिसक्यो आजकल त, बारीहरू कसले स्याहार्दैन हो। अब हुनु पनि यहाँ यो स्याहारेर पनि त्यति धेरै अब इन्कम हुँदैन नि त मान्छेहरूलाई, त्यही भनेर बाहिर जानु कर्तव्य लाग्छ हो। नोज ब्लक भइरहेको छ, थ्रोट पेन भइरहेको छ हो। अस्ति गाडीमा रेगुलर भइसक्यो नि त, म 4 पल्ट हस्पिटल गएको मेडिकल। अन्त त्यो गाडीमा हिँडेकोले गर्दा नि अस्तितिर यो धुलो पसेकोले पसेर होला कि कस्तो घाँटी दुखेर रातभरि सुत्नु सकेको छुइनँ हो। के बेसी मलाई घाँटीको प्रब्लम या एलर्जी, घाँटीमा एलर्जी छ नि त मेरो, त्यही भनेर पुरा दुख्छ क्या। अलिकति धुलो अलिकति चिसो केही सहँदैन, प्याजहरू खानु हुँदैन, त्यस्तो हुन्छ क्या। यहाँ हेर्ने बाटोको कन्डिसन हिल्समा चाहिँ यस्तो छ है बाटो, ए बिस्तारै जोगेर हिँड्नुपर्छ, कहाँ सजिलो छ हिल्सको लाइफ। ए यहाँबाट लड्यो भने उतालो खोलामा जान्छ है, दाउराको भारीसँगै पल्टेर जाइन्छ नि भरे फेरि। बुट्टाबुट्टीहरू समात्दै हिँड्नुपर्छ। आज चाहिँ बिजोक हुने रहेछौँ कि क्या हो। यहाँ हेर्नु बुट्टा समात्दै हिँड्नुपर्छ। घाँस पनि छैन, दाउरा पनि छैन हो, रित्तो डोकै आज घर लाने हो कि क्या म चाहिँ। अन्त अब चाहिँ म यो पन्जा लगाउँछु, किनभने पन्जा बेगर चाहिँ मेरो कुनै काम पनि स्टार्ट हुँदैन हो। पन्जा लगाएर चाहिँ म घाँसतिर जान्छु हो। ए घाँस अरे दाउरा काट्नु माथि, त्यो माथि जानु पऱ्यो, त्यता खोज्छु। नजिकमा त दाउराहरू केही पनि देख्दैन। दाउरा पनि कहाँ कहाँबाट निकाल्नुपर्छ है, यस्तो चिप्लो खुट्टा राख्ने जग्गा छैन नि यहाँ। आमामामा के डर लाग्दो चाम्रो, दाउरा काट्ने बानी हराएछ साथीहरू, पुरा गल्नु थाल्यो। त्यही माथि चाम्रो नचाम्रो रहेछ। फाइनली साथीहरू मेरो चाहिँ भारी पुग्यो हो। अब चाहिँ म दाउराको भारी लगाउँछु फटाफट। दाउराको भारी लाउने जग्गा पनि कस्तो छ कान्छी, के बेसी कुदेको हाँ?
आज दाउरा छैन, ठुल्ठुलोहरू यता लगाइदिइहाल्छु अगाडि। भारी त पुग्नु त पुग्यो कि, तर नि अलिकति लानु सक्छु कि जस्तो लाग्दैछ। अगाडि चाहिँ सिधा सिधा लाउनुपर्छ, नत्र भने बाङ्गिन्छ, ढाडै मेरो दुख्छ घर। साथीहरू मेरो चाहिँ दाउराको भारी पनि पुग्यो हो, टक्क भारी पनि लगाइसकेँ। अब चाहिँ हामी निस्किने यहाँबाट। अब आउनु त आयौँ हो, अब जाँदा कतिको साह्रो पर्छ त्यो चाहिँ म तपाईँहरूलाई एक्सप्लेनै गर्नु सक्दिनँ, किनभने चाहिँ नि अब हाम्रो चाहिँ हिल साइडमा चाहिँ कस्तो हुन्छ बाटो भनेर चाहिँ तपाईँहरूलाई कतिजनालाई त थाहै छ है, कस्तो हुन्छ हेरिहाल्नु। बाटो छ यहाँनिर छैन, केयरफुल्ली हिँड्नुपर्छ, चिप्लिने बाटोहरू छ हो। अब ढुङ्गाहरू कोही बसेको हुँदैन, टेक्दाखेरि प्यात्तै चिप्लिन्छ, त्यस्तो हुन्छ क्या। हाम्रो चाहिँ यहाँ बाटो त्यस्तो छ। अब जाँदा चाहिँ कतिको साह्रो पर्ने हो। नानाको नि भारी पुगेछ, पुग्यो भारी? लु जाउँ, पन्जाहरू सबै यहीँ राख्छु। साथीहरू हामी चाहिँ घरतिर लागेको हो, बिस्तारै आउनै। ए यसरी हिँड्नुपर्छ हाम्रो गाउँको बाटो चाहिँ, गाउँ होइन यो जङ्गलको बाटो। बिस्तारै आउनै, चिप्लेर जाला। यहाँ हेर्नु न मेरो जुत्ता फेरि पक्कै उक्किने जस्तो भएछ। लट्ठी अघि बनाउनु पर्थेछ, कति सहारा हुन्छ क्या लट्ठी त यस्तो बाटोमा त। कान्छी हिँड्न छिटो, हिँड हिँड, बाटै चिनेन रहेछ यसले फेरि, किन आएको होला, बोलाउनु नओर्नु आफै आउँछ। हिँड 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 हिँड। यहाँ गलेको बेला दलेको दाल भन्छ नि त्यस्तै। ए अब उकालो आयो फेरि हो। आम्मामामामामा बाटो त के भन्नु र साथीहरू, घरि उकालो घरि ओह्रालो यस्तो छ कि। मलाई त केही छैन, हिँड्नु सक्छु, नानालाई चाहिँ साह्रो पर्छ। बिस्तारै आउनु। गल्नु भएन,
गलेको बिसाउनु छ कि अनि तँलाई छेउ अप्ठ्यारो हुन्छ नि त।
बिसाउनु जाने भए जानु, म त पुरा गलेँ। त्यसो भए निस्किनु, बिसाउनु धरी पाउँदैन यार। बाटो चाहिँ यस्तो थियो, ओह्रालो फेरि उकालो, ओह्रालो फेरि उकालो होइन, भन्नु नि कस्तो सास बढ्यो। अन्त बल्ल बल्ल यहाँ राम्रो बाटो आएर चाहिँ हामीले बिसाइरहेको छौँ हो। नाना यहाँ बिसाइरहनु भएको छ, एकताल नबिसाइ चाहिँ हामी घर नपुग्ने रहेछ साथीहरू। बानी पनि हरायो नि त नि अब त यस्तो टाढो आउने। अब एकछिन बिसाएर चाहिँ घर जाने हो, पसिना हेर्नु नि। ममममम के भयो अरे?
मुटु ढुकढुक भयो, ढुक ढुक ढुक।
म यहाँ त्यस्तै भइरहेको छ, सास बढेर बोल्नै भएको छैन। सो अब चाहिँ हामी एकछिन बिसाएर घर जाने साथीहरू।
कस्तो भिड
त्यही त है, नाना उता जानु हुँदैछ घाँस बोकेर, मैले चाहिँ दाउरा यहीँ घोप्टाएँ साथीहरू। हेलो भाइ, कहाँ गएको? लौ यहाँ हेर त के ल्याइदिएको छु यहाँ हेर भाइ, मैले के ल्याइदिएको छु यहाँ हेर त। बिस्तारै आऊ है, त्यहाँ लड्छ नि अब। यहाँ हेर त, यो के ल्याइदिएको छ ममाले, यो के हो? एकछिन एकछिन म पुसिदिन्छु ल। उफ, ममाले दिन्छु ल, एकछिन एकछिन एकछिन, फर्स्ट यो एउटा दिन्छु ल एकछिन। पानी अमला साथीहरू, कतिजनालाई थाहा छ हौ यो के हो भनेर? यो चाहिँ पानी अमला भन्छौँ हामी चाहिँ यसलाई हो। ए यसो गरिकन खान्थ्यौँ पहिला त, नधोइकन। क्लिन भयो, खाऊ अमला। ए यमी यमी, अझै खोजेको हेर। पर्ख म वास गरिदिन्छु अनि दिन्छु ल। कस्तो मिठो पो हुन्छ त्यो त, हामीले सानोमा कति खान्थ्यौँ यस्तो खोजेर। खाऊ। ए मिठो भयो? खै मिठो भयो भनेको, मिठो भयो? खै अरे। सो म पनि अब लुगासुगा फेर्छु हो, फ्रेस हुन्छु। चार्ज पनि खतम भएछ मेरो चाहिँ। हामी चाहिँ दाउराबाट आएर खाना खानु थालेको थियो साथीहरू। डर जस्तो भएको छ अलिकति। म चाहिँ लुगाहरू नि फेरेको छुइनँ हो, अब फेरि दाउरामा जाने नि त, त्यही भनेर यत्तिकै खाना खाँदैछु। अब गइहाल्नुपर्छ दाउरामा फेरि।
साग र इस्कुसको सब्जी
त्यो मसला हो त्यो भोलि
डल्ले छैन। अघि हामी गएकोमा सिस्नु त कति हो कति, हिँड्नु नसक्ने जग्गा छैन साँच्ची भनेको।
गम्बुट लाउनुपर्छ जुत्तालाई अप्ठ्यारो हुन्छ।
यतै पोलेर हिँड्दा पनि सिस्नुले नि त्यस्तो बेसी छ सिस्नु।
कहाँ काटेको? कति काटेको यता वारी।
तर कपालमा चाहिँ टिपिसकेको छ अस्ति, खोज्यो भने पाउँछ अझै पनि। साथीहरू हामी चाहिँ अघि लन्च गर्ने बित्तिकै फेरि दाउरामा गएको थिएँ म, नाना र म। अन्त अहिले चाहिँ 2 बज्यो टक्क, हामी 2 बजी चाहिँ आइपुग्यौँ फेरि दाउरा लिकिन हो। अन्त अब चाहिँ म गएको नुहाउनुको लागि खोला गइकन नुहाइकन आउँछु। हेर्नु न कपालहरू कस्तो भइरहेको छ। अन्त दिन पनि यस्तो भइरहेको छ, पानी पर्ला जस्तो भयो त। अघि हामी दाउरामा जाँदा त यस्तो डरलाग्दो घाम थियो, अहिले त हेर्नु नै पुरै पानी पर्ला जस्तो एकदम क्लाउडी पो भएछ दिन त। सो म चाहिँ अब जान्छु नुहाउनुको लागि। नानीको लागि यो चाहिँ उसलाई भोक लाग्यो होला नि त, खालि मिठाई माग्छ, खालि मिठाई। म त कहिले पनि दिन्न कि, अब आप्पाहरूले दिनु भएर बानी भइसक्यो क्या मिठाई खाने। गाउँ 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 घुम्छ, पल्लो घर ओल्लो घर गरेर पनि झन् बानी भइसकिसक्यो। अन्त अब अन्डा बनाइदिइरहेको छु, अन्डा र भात दिन्छु कि दाल पनि छ, खान्छ कि खाँदैन? खान्छ जस्तो त लागेको छैन। हेर्नु न अन्डा पल्टाइदिनु पऱ्यो, यसमै हल्का भात लगाइदिन्छु। म नि भोक भोक पो लाग्यो त आज त, दाउरामा गएर हो कि क्या। साथीहरू मैले चाहिँ छोरालाई एग अम्लेट गरिदिएँ, अन्त यहाँ फ्राई राइस बनाइकन ल्याइदिएको छु हो। ल यमी यमी भन त, यमी यमी भन न। छोराको यो चाहिँ हो 3 बजीको खाजा है। हजुर भन न। टोपी खै टोपी? ल ए यता झऱ्यो यता झऱ्यो यता झऱ्यो। यहाँ हेर्नु साथीहरू के छ यो, खालि बाजेलाई दङ्गाएर यस्तो माग्छ हो। अन्त बाजेले चाहिँ दिइहाल्नुहुन्छ नि त, अन्त म चाहिँ दिन्न हो, मलाई माग्दैन, त्यही कारणले खालि उसको बाजेलाई माग्छ नि।
नानी ल यो पक्र,
टच
यसले पक्र, यसले पक्र, ल यसले पक्र, ल पक्र।
डराएको अरे। म त बाठे छ, चिल्छ भनेर नपक्रेको। अस्ति उसले टच गरेछ नि त, त्यही भएर काबु भएको रहेछ क्या नानी। यो त मेरो पिम्पल्स पो रहेछ। पानी पर्छ कि क्या हो नि, पुरा क्लाउडी भइरहेको छ, पानी पर्ने रहेछ साथीहरू आज।
जाडो भन्दै थाल्यो।
लु छोरा ल एक यम्मी भनिदेऊ। हुँदैन भन, म मात्रै खान्छु भन, तपाईँहरू हुँदैन भन। ओके ओके
म खान्छु, ल्याउ न, म अलिकति खान्छु।
नो भन,
नानी मलाई अलिकति खुवा है, ल्याउ त खान्छु।
हुँदैन भनिरहेको छ, म मात्रै खान्छु भन। ल बिस्किटहरू चिप्सहरू नदिउँ भन्छु क्या। यति जति पनि देखेको घर छ यो 5-6 घर त गएर छोराले त के के खाएर आउँछ भन त। बिस्किट खान्छ है, ममाले नखानु भन्छ कि भन्दैन गुन्डा। अघि हामी दाउरामा जाँदाखेरि ल्याइकन आएको सिस्नु हो। आज चाहिँ हाम्रो बेलुकाको डिनरमा चाहिँ सिस्नुको सब्जी छ।
सिस्नुको दाल।
अब हात पोल्दैन। बिहान दाउरामा जाँदाखेरि चाहिँ हामीले सिस्नु देखेको थियौँ नि त, अनि फेरि खाना खाइकन पनि हामी एक एक भारी दाउरामा गयौँ नाना र म। लौ अन्त फेरि अर्को ट्रिप दाउरामा जाँदाखेरि चाहिँ लौ लौ ल्याइकन आएको यो सिस्नु बेलुकाको लागि। आमालाई सिस्नु भनेको थिएँ कि छ रहेछ सिस्नु भनेको, लु गएर लेकिले लेकिले हेऱ्यो नि त, अन्त फेरि ल्याइकन आयो। साथीहरू यहाँनिर चाहिँ मेरो आजको डिनर इस्कुसको सब्जी, सिस्नुको दाल अन्त भात खाँदैछ सबैजनाले खाना।
दाल खाँदैन, सिस्नुको भात खाँदैन।
त्यसले खान्छ नि सिस्नु, कस्तो मजाको भएको थियो सिस्नुको दाल।
खान्न घोक्या
ला मामालाई दिएको अरे, खानुहुन्न मामाले?
पुरा मन पराउँछ सिस्नुले।
तातो खानु तपाईँ खानु।
भेन्डी पो रहेछ, भेन्डी।
उनले के खान्नै म
खानु न त सिस्नुको दाल दामी छ त।
अहिले भात खाएर।
नुन चाहिँ लागेन रहेछ नि, नुन नलागेर अलिकति मिठो होइन।
हल्का नुन भएको छ कि तर मिठो रहेछ, दामी भएछ।
पैसा मान्छे ल
त्यो ल झऱ्यो लुगामा।
भएको छैन। आऊ
ल ल
अझै खान्छु भन्दैछ।
भयो, अझ न पाँच तिमी हुँदैन बेसी।